नेपाल प्रहरीलाई पनि अनुरोध गर्छु, यदि देशको माया लाग्छ भने हामी नागरिकलाई साथ दिने, यी भ्रष्टहरूलाई साथ दिने होइन। जागिर खानुस् तर गोली चाहिँ यिनीहरूलाई ठोक्ने, हामीलाई होइन। हामी त्यही आह्वान गर्छौँ नेपाल प्रहरीलाई, किन नेपाल प्रहरीको दाजुभाइ भनेको हाम्रो आर्मीहरू भित्र क्याम्पमा बस्ने होइन, जाग्नुहोस्। आर्मीले देश सुरक्षा गर्छ विश्व समुदायमा, अरू देशमा। मेरो देशको आर्मी चाहिँ के हेरेर बसिरहेको छ हामीलाई विश्वास छैन। बरु आर्मीले केही काम गर्न सक्दैन भने आर्मी आऊ सडकमा लड हामीसँग, होइन भने भत्ता मात्रै खाएर बस्ने कसैले पनि अधिकार छैन।
दुर्गा प्रसाई रिहा गर, सुन तस्कर होसियार, रामे चोर होसियार, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
यी कुकुरहरू, यी जानवरहरू, यी अपराधीहरू, यी देश बेचुवा शासकहरूलाई अब लखट्नु पर्छ। जसरी 2004 सालमा राणाहरूलाई लखटे, तर त्यहाँभित्र फेरि संवैधानिक फेरि समस्या आयो भनेर यिनीहरूले आलो पालो मातृका र ऊ मिलेर बिपी मिलेर खाने षड्यन्त्रका कारण देशमा बर्बादी गरेर भ्रष्टाचार गरेका कारण आज महेन्द्रले त्यति बेला नै कु गरेर विकासको नाममा 10 वर्षमा कायापलट गर्नुभएको थियो राजा महेन्द्रले। आज 35 वर्षमा यो देशलाई नाङ्गो बनाए। यसकारण हामी राजा राजा खोजेको होइन, तर सही मानेमा राज संस्था हुनुपर्छ। देश र जनताको भलो हुने राजा चाहिएको छ हामीलाई। हामीलाई राजा त्यस्तो खालको राजा होस् जसले नेपाली जनता र दुखी गरिबको झुपडीमा जान सकोस्, तिनीहरूको घाँस बाँस कपासको सुनिश्चित गरोस्, शिक्षा स्वास्थ्य ग्यारेन्टी गरोस्, निशुल्क गरोस्, रोजगारको ग्यारेन्टी गरोस्। यो भएको हाम्रो देशमा भएको वन जङ्गल हावापानी माटो यही नेपालमा यही मातृभूमिमा कोतर र खाने वातावरण र यहाँ बजारदेखि बजारसम्म आज नेपालीहरूले दुःख पाइरहेको अवस्थामा आज जहाँ गयो त्यहीँ कर लगाएको छ। तरकारीमा कर छ, सामानमा कर छ, गाडीमा कर छ, मान्छे हिँड्दा कर छ, डुल्दा कर छ। यस्तो खालको ज्यादती विश्वमा कहीँ पनि छैन। तपाईँ हेर्नु हो भने हामीले तिर्ने कर 47वटा कर हामीले तिरेका छौँ। कहाँको कर हो हामीले तिर्ने? हामी 50,000मा मोटरसाइकल ल्याउँछौँ, राज्यले किन्छ, तर यहाँ 5 लाखमा मोटरसाइकल बेच्छ। हामीले 2 लाखमा गाडी किन्छ, ल्याउँछ राज्यले। आज हामीलाई 20 लाखमा 30 लाखमा गाडी बेच्छ, 50 लाखमा गाडी ल्याउँछ, 5 करोडमा गाडी बेच्छ। यो चोर सरकार हो कि होइन? आएको राजस्वबाट यो देशका नागरिकलाई पाल्न पुग्छ। राजस्व हिसाब गर्ने हो भने एक वर्षमा 24 खर्ब राजस्व उठ्दो रहेछ। यिनीहरूले राजस्व उठाउने भनेको जम्मा 9 खर्ब। हेर्नुहोस् त, हामीलाई 9 खर्ब प्रत्येक वर्ष डुबाइरहेका छन्। यसकारण पनि हामी भन्न चाहन्छौँ, यो मुलुक अब दुर्गा प्रसाईले चलाउँछ, यो मुलुक दुर्गा प्रसाईको नेतृत्वले चलाउँछ। यो मुलुकमा भएको अर्थतन्त्र सुधार गर्नको लागि दुर्गा प्रसाईले यो ब्याङ्किङ जातितिर सुधार्छ। अब नेपाली जनताले चाहेको अब यो देशमा धेरै दुर्गा बनेर अब दुर्गालाई पहिला दुर्गालाई लगाएको मुद्दा फिर्ता गरेपछि हामी रणनीतिक योजनाका साथ हामी अगाडि बढ्छौँ। हामी चाहन्छौँ यो मुलुकमा गरिबी त्यत्तिकै झन्झन बढ्यो 35 वर्षमा, शिक्षा अराजकता बन्यो, मनपरी बन्यो। हामीले कमाएको 50,000 महिनाको तलबले नि हामीले परिवार पाल्न नसक्ने भयौँ। सबै छोराछोरी पाल्दा पाल्दै पढाउँदै हाम्रो जीवन जाने भयो। तपाईँले हिसाब गर्नुहोस्, एउटा व्यवसायीले 1 करोड रुपियाँ ऋण लिएर व्यवसाय गर्यो भने त्यो व्यवसायी 5 वर्षमा टाट पल्टन्छ। तपाईँ मान्नुहोस्, युरोप, अस्ट्रेलिया, दुबई, साउदी करोडमा अरबमा 1 करोड रुपियाँ लगानी गरेर त्यहाँ कुनै ब्याङ्कले लोन दिएर लगानी गर्यो भने त्यो व्यवसाय तपाईँको विश्वको सयौँ हजारौँ धनी मुलुकमा पुग्न जान्छ भनेपछि हिसाब गर्नु, यसरी यिनले व्यवसायबाट कति लुटेका छन्। आज ट्याक्सीका कुरा गर्नुहोस्, गाडीका कुरा गर्नुहोस्, यातायात कुरा गर्नुहोस्, टिप्पणका कुरा गर्नुहोस्, सबै व्यवसायीहरूबाट लुटेर करको नाममा लुटेर हामीलाई गरिब बनायो। यस कारण पनि आज दुर्गाजीले उठाएको एजेन्डा अब भावी प्रधानमन्त्री हुने एजेन्डा हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, विज्ञबाट मन्त्री बनाउने, बालेन खड्का र गोपाल हमाल जस्ता स्वतन्त्र व्यक्तिहरूले स्थानीय तहमा दलविहीन तरिकाले कसैको दबाब नपरिकन शासन गर्यो भने मान्नुहोस्, यो देश।
5 वर्षमा कायापलट हुन्छ। यसकारण हामी त्यो व्यवस्था ल्याउन चाहन्छौँ। यसकारण सुधारिएको व्यवस्था आवश्यक छ, यो व्यवस्था फाल्न जरुरी छ भन्ने कुरा यहाँहरूलाई राख्दै यो आमसभामा, यो माइतीघर मण्डलामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, राष्ट्रवादी साथीहरू, जिल्लाका संयोजकहरू, विभागका प्रमुखहरू, केन्द्रीय आन्दोलन परिचालन कमिटीका संयोजक, सहसंयोजक, विभिन्न विभागका साथीहरू, महिला साथीहरू, किसान, मजदुर, युवा जो जो साथीहरू हुनुहुन्छ, नागरिक प्रतिरक्षा बलका साथीहरू, सबै साथीहरूलाई मेरो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र अब हामी आन्दोलनको लागि हामी मोर्चा भनेर गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट साथीहरू माइतीघर मण्डला बोलाउनको लागि मैले यहीँबाट पीडित साथीहरू, सङ्घर्ष समितिका मिटर ब्याजी सहकारी ब्याङ्कका पीडित साथीहरू, तपाईँहरू थप माडमा पर्नुभएको छ। सबै साथीहरूलाई सबैलाई आह्वान गर्नको निम्ति मैले अनुरोध गर्दै
नारा जुलुस गर्नुभयो, धन्यवाद। हामीले यहाँ अनसन बस्ने कसैलाई कसैको विरोधमा, उहाँहरूलाई पनि उहाँहरूको आफ्नो राइट्स होला, हामीलाई आफ्नो राइट्स होला। यो सार्वजनिक बाटो, सार्वजनिक स्थल हो, सबैको समान हक अधिकार छ। तर हाम्रो कार्यक्रम 11 बजेदेखि 5 बजेसम्म छ भन्ने थाहा हुँदाहुँदै वामदेव गौतम जो कम्युनिस्ट भनाउँदो दलाल यहाँ आएर हाम्रो कार्यक्रमलाई बिथोल्नलाई, हाम्रो कार्यक्रम बिथोल्नलाई अहिले किन आउनुपर्ने? अहिले किन आउनुपर्ने? बिहान आउँदा हुन्थ्यो 10-11 बजेभन्दा अगाडि, बेलुका 4-5 बजे पछाडि आउँदा हुन्थ्यो, यत्रो थाहा हुँदाहुँदै भने हाम्रो आन्दोलन जारी छ, नडराउनु साथीहरू। र जहाँ वामदेव गौतमलाई म सम्मान गर्छु, म चिन्छु, पूर्व गृहमन्त्री हुनुहुन्छ, तर यो थाहा हुँदाहुँदै यस्तो गर्नु भनेको हामीलाई दमन गरेर खोजिँदैछ साथीहरू। तपाईँहरू खबरदार, हामीलाई दमन सह्य हुँदैन। गणतन्त्र पनि हामीले ल्याएको, प्रजातन्त्र पनि हामीले ल्याएको, निरङ्कुश राजतन्त्र पनि हामीले फालेको, अब फेरि राजसंस्था हामीले ल्याउँदैछौँ। त्यसैले म भन्न चाहन्छु, र वामदेव गौतम जसरी अहिले भाग्यो नि, भ्रष्ट दलाल कम्युनिस्टहरू अब भाग्ने दिन आउँदैछन्। हामी त घरबार सकिएर, हाम्रो गरी खाने रोजीरोटी सकिएर, घाँस बाँस कपासको चाहिँ व्यवस्थाको सबै हत्या भएर हामी यो सडकमा आएको। हामीलाई मर्न र मार्न डर छैन, हामीलाई जेल जान डर छैन। म अस्ति मात्रै जेल बसेर आएको मान्छे हो। म भन्न चाहन्छु, खबरदार गर्न चाहन्छु, कोही भिजिलान्ते यहाँ पसेर हाम्रो आन्दोलनलाई उ गर्न खोज्दैछ, तुहाउन खोज्दैछ भने खबरदार, तिम्रो हालत फेरि 10 टुक्रा होला। विचार गर, यो जनताको आवाज हो। त्यसैले अब हामी 3 बजे, 2:30 भयो, 2:45 भयो, अब 3 बजेबाट हामी बानेश्वरसम्म एउटा र्याली लिएर गएर आउँछौँ र र्याली सकिसकेपछि हामी कार्यक्रम समापन गर्छौँ। हाम्रो केन्द्रीय संयोजकज्यूलाई अहिले पनि थुनामै राखेको छ, कहिले यता कहिले उता गरेछ। दुर्गा प्रसाई भनेको 3.5 करोड नेपाली जनताको ढुकढुकी हो। तपाईँ हाम्रो भरोसा र आशाको केन्द्र हो। यो सरकारले केही गरेन, भ्रष्ट।
यिनीहरूलाई ठेर्कामा हालेको कुरा इतिहास साक्षी छ। अब यो इतिहास फेरि दोहोरिँदैछ। साथीहरू, 35 वर्षपछि यो देशमा गणतन्त्र र लोकतन्त्र भन्नेहरू फेरि आए। तिनीहरूले सुन तस्कर गरेनन् कि, मानव बेचबिखन गरेनन् कि, देशका उद्योग धन्दा कल कारखाना बेचेनन् कि, हामीहरूलाई बेचेनन् कि, देशमा बेरोजगार बनाएनन् कि, यिनीहरूले भएका जग्गा जमिन भूमाफियाका नाममा बेचेनन् कि, कर्मचारीलाई घुसखोरी र बलात्कारी काण्डमा फसाएर आफू पनि सोझो बनेर भरिया बकाएर आफू पाखा लागेर भरियालाई जेल हाल्दैन। यिनीहरूको यो कानुनी प्रावधान अब सदाका लागि तोड्न जरुरी छ, फाल्न जरुरी छ। यसकारण आज यो देशको 3 करोड नेपाली जनताको ढुकढुकी आशा र भरोसाको दियो दुर्गा प्रसाई 2079 फागुन 1 गते मेचीबाट दियो बालेको आज 19 महिना पुग्यो। आज 19 महिना पुग्दा नपुग्दै अब यो देश दुर्गामय भयो, एक घर एक दुर्गा भयो। दुर्गाका एजेन्डाहरू जनताले थाहा पाए, स्थापित हुने भयो भन्ने डरले आज दुर्गा प्रसाईलाई कता कति एउटा खोस्टो केही बोलेको पनि होइन। सामाजिक सञ्जालमा केही एउटा व्यक्तिको नाम नलिकन कुरा गर्दा आज दुर्गा प्रसाईलाई सामाजिक अपराधको रूपमा कस्टडीमा हालेको छ। ख्याल सरकार त अपराधीको सरकार होस्, हान्ने मलाई अहिले पनि वामदेवजी आउँदै हुनुहुन्छ। म वामदेवजीको नेतृत्वमा म कम्युनिस्ट पार्टी एमालेको 2 वर्ष अगाडि केन्द्रीय सदस्य थिएँ। म त्यो आन्दोलनबाट आँखा गुमाएको मान्छे छु। खबरदार, यी कम्युनिस्टहरूलाई यो देशबाट लखट्नुपर्छ। 17,000 मान्छेलाई अन्धभन्ध घाइते बनाएर तिनीहरूको रगतले आज यिनीहरूले होली खेलेका छन्, षड्यन्त्र गरेका छन्, ताना बाना बुनेका छन्। देशमा फेरि सङ्घीयता प्रधानमन्त्री र राष्ट्रपति कहाँ थिए, अब नसोच्दा हुन्छ।
पञ्चायत मुर्दाबाद, सुन तस्कर मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली युवा नो हेट, नो हेट भन न, नो हेट, नो हेट। नेपाली जनता जिन्दाबाद, भ्रष्ट तस्कर दलाल मुर्दाबाद, भ्रष्ट दलाल तस्कर मुर्दाबाद, तामेका चम्चा मुर्दाबाद, तामे चोर देश छोड, सुन तस्कर देश छोड, सुन तस्कर देश छोड। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर, सुन तस्कर होसियार, तामे चोर होसियार। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। दलाल तस्कर होसियार, मिटर ब्याजी होसियार, तामेको चम्चे होसियार, सुन तस्कर होसियार, सुन तस्कर होसियार। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। नेपाली जनता जिन्दाबाद। मिटर ब्याजी होसियार, मिटर ब्याजी होसियार, मिटर ब्याजी होसियार। विद्यार्थी बन्द गर, विद्यार्थी बन्द गर, विद्यार्थी बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन बन्द गर। बोलबाल अधिकार सुनिश्चित गर, बोलबाल अधिकार सुनिश्चित गर, बोलबाल अधिकार सुनिश्चित गर। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। माफिया तस्कर होसियार, गणतन्त्र मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। जनतालाई हेप्न पाइँदैन, जनतालाई हेप्न पाइँदैन। प्रहरी तन्त्र न्याय दे, चौतारी पीडितलाई न्याय दे, रघुवीर पीडितलाई न्याय दे। विद्यार्थी बन्द गर, घर जग्गा लिलाम बन्द गर, घर जग्गा लिलाम बन्द गर, घर जग्गा लिलाम बन्द गर, कालो सूची राख्ने बन्द गर, कालो सूची राख्ने बन्द गर, कालो सूची राख्ने बन्द गर। दुर्गा प्रसाई रिहा गर, दुर्गा प्रसाई रिहा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई तिमीहरूको खेलौना होइन, दुर्गा प्रसाई तिमीहरूको खेलौना होइन। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट तस्करलाई लखर्छौँ लखर्छौँ, दलाल तस्करलाई लखर्छौँ लखर्छौँ। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, सुन तस्कर मुर्दाबाद, सुन तस्कर मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, दलाल तस्कर मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, दलाल तस्कर मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज म बोल्दै बोल्दा बोल्दै अड्क्यो क्या गुरु। र साथीहरू,
कसरी जाने, देशको यो परिस्थितिमा हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमै बढी केन्द्रीकृत हुन चाहन्छु। म यसरी भनिरहँदा हामीले एउटा के बुझ्न पर्ने जरुरत छ भने हामीले हाम्रै जीवनकालमा धेरै खालका परिवर्तनहरू देख्यौँ, धेरै खालका नेताहरू पनि देख्यौँ, धेरै खालको व्यवस्थाहरू पनि देख्यौँ। तपाईँ हामी सबै जानकार छौँ के हो कसो हो भन्ने, तर जानकार भएर पनि अन्तर्वस्तुमा चाहिँ हामीले बुझेका छैनौँ। बुझेका छौँ त हामीले के बुझेका छौँ भने बाहिरी सतही रूपमा मात्रै बुझेका छौँ, सतही रूपमा मात्रै जानकारी लिएका छौँ। त्यस कारणले हामी पटक पटक फर्किएका छौँ। एउटा नेता आउँछ, ओहो ल त्यो नेताले त भव्य गर्छ, युवा पनि हो, बोल्न पनि तगडा छ, ओहो ल अब यसले देश परिवर्तन गर्छ, अब यसैको पछि लाग्ने हो भन्ने किसिमको हामीमा सोचाइ हुन्छ। हामीलाई पनि त्यही लागिरहेछ अनि त्यसैको पछि हामी दौडिन्छ। तर त्यो नेता, त्यो अभियानकर्ता, उसको भूमिका के हो, उसको विचार के हो, उसले गर्न खोजेको के हो, उसको हिजोको इतिहास के छ, त्यो कुरा हामीले बुझ्दैनौँ। अनि हामी के बुझ्छौँ त, अगाडि देखिएका दुई चारवटा भाषण र उसको उत्तेजित कुराहरूबाट हामी लालायित हुन्छौँ, किनभने हामी ठगिएका छौँ त अगाडिबाट। अब त्यसले ठग्दैन भन्ने हामी नियतवश हामी त्यसको पछाडि लाग्छौँ र फेरि त्यसले पनि खाल्टोमै जान्छ। यही परिवेश पटक पटक नेपालमा दोहोरिरहेको छ। चाहे 7 सालको क्रान्ति भन्नुहोस्, नाम गर्नुहोस्, चाहे 36 सालको चाहिँ तपाईँको आन्दोलनका रूपमा आएका कुराहरू भन्नुहोस्, या 46 सालमा भन्नुहोस्, या 62 63 भन्नुहोस्, या पञ्चायती व्यवस्था भन्नुहोस्, या बहुदल व्यवस्था भन्नुहोस्, या लोकतन्त्र भन्नुहोस्, या गणतन्त्र होस्, जेसुकै नामबाट भनिए पनि यो तपाईँ हामीलाई देखाउने दाँत र भित्री दाँत दुई फरक भएको अवस्था हो। त्यस कारणले आज नेपालमा समस्या छ त विचारको समस्या छ।
म सबैलाई तपाईँहरूको मिडियाबाट आह्वान गर्छु, दुर्गा प्रसादको यही बहानामा फलम तातेको बेला आउनु सडकमा र यो व्यवस्था परिवर्तन गर्नु। यहाँ कुनै गणतन्त्र छैन क्या।
पछिल्लो समयमा युवाहरू सडकमा छन्, आन्दोलन गरिरहेका छन्, जताततै पक्राउ गर्ने सुशासन कायम गर्छु भनेर दुई दल जुन मिलेर बनेका थिए, अहिले सरकारमा छन्, तिनलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, सुशासन होइन कुशासन चाहिँ यिनीहरूले गरिरहेको छ। यिनीहरूबाट न देश विकास हुन्छ, यिनीहरूबाट न कानुन राज्यको पालन हुन्छ, यिनीहरूबाट न सुशासन हुन्छ। किन यिनीहरू आफै कुकर्म गर्ने भ्रष्टाचारी हुन् क्या, यिनीहरू आफै नालायक छन् त यिनीहरूबाट के आश गर्ने हामीले? बुझ्नु भएन? यिनीहरूबाट जनताले केही पनि आश नगरे हुन्छ। अब जनताले जो जहाँबाट जे हुन्छ त्यसले ठोक्ने बेला आयो क्या यो देशमा। यो देशको रक्षाको लागि हरेक नेपाली आमा, दिदीबहिनी, दाजुबहिनीहरू अब जागेर चाहिँ यिनीहरूलाई जहाँ भेट्यो त्यही ठोक्ने हो। र यस्तो आन्दोलनको घोषणा म यहाँ गर्छु भन्ने होइन, ठाउँ ठाउँमा गएर ठोक्ने हो यिनीहरूलाई। अनि मात्रै मात्रै नेपाल प्रहरीलाई पनि अनुरोध गर्छु, यदि देशको माया लाग्छ भने हामी नागरिकलाई साथ दिने, यी भ्रष्टहरूलाई साथ दिने होइन। जाहेर खानुहोस् तर गोली चाहिँ यिनीहरूलाई ठोक्ने, हामीलाई होइन। हामी त्यही आह्वान गर्छौँ नेपाल प्रहरीलाई। किन नेपाल प्रहरीको दाजुभाइ भनेको हाम्रो आर्मीहरू भित्र क्याम्पमा बस्ने होइन, जाग्नुहोस्। आर्मीले देश सुरक्षा गर्छ विश्व समुदायमा, अरू देशमा। मेरो देशको आर्मी चाहिँ के हेरेर बसिरहेको छ हामीलाई थाहा छ। बरु आर्मीले केही काम गर्न सक्दैन भने आर्मी आऊ सडकमा लड हामीसँग, होइन भने भत्ता मात्रै खाएर बस्ने कसैले पनि अधिकार छैन। किन हामीले दुई छाक खाएर भोको पेटले चाहिँ ट्याक्स तिरिरहेको छ यिनीहरूलाई पाल्न, तर यिनीहरूले न जनताको सुरक्षा दिन सके न राष्ट्रको सुरक्षा दिन सके भने यिनीहरूलाई किन पाल्ने त? अब आर्मी र प्रहरीले नै यिनीहरूलाई गोली ठोक्न सक्नुपर्छ यदि नेपाल आमाको सपुत हुनु भने। होइन भने मुखमा पट्टी लाएर बस्छ, आँखा अन्धो भएर बस्छ, जसले जे गरेको टुलु टुलु फरिया लाएर बस्छ, फरिया पनि 70 वर्षको बुढी आमा जस्तै। हामी महिलाहरू त यो युजमा जागा चलेर हामी आउँछ, हामी फरिया लाएर होइन, हामी अब खुकुरी चलाउनु पऱ्यो भने हेर्नुहोस् यो राष्ट्रको लागि चलो हामी तयार छौँ। तर अब यो अत्याचारी अन्याय अत्याचार छोडेर यी निरकुल्ची पापीहरूको अन्यायबाट चाहिँ अब हामी देशलाई मुक्त दिनको लागि सबै नेपाली आमाहरूलाई बागलुङ हुनेले बागलुङबाट लडौँ, जनकपुरवासीले जनकपुरबाट लडौँ, विराटनगरवासीले विराटनगरबाट लडौँ। कति ठाउँमा यिनीहरूले प्रहरी सुरक्षा दिँदैछ हामी हेर्छौँ।
अब युवाहरू जागिसके।
अब जाग्नुपर्छ, जाग्नै पर्छ। अब पनि नजागे भने हाम्रो पनि भविष्य छैन र हाम्रो सन्ततिको पनि भविष्य छैन, बुझ्नु भएन? जाग्नै पर्छ अब।
हस्, धन्यवाद। तपाईँको नाम भनिदिनु अन्तिममा।
धन्यवाद। कविता आचार्य।
कुन ठाउँबाट?
कविता आचार्य।
कुन ठाउँबाट?
ठाउँ त म काठमाडौँ नै हो।